ढाड सिधा, दुवै हात अगाडि। पहिला हामी स्ट्रेचिङबाट सुरु गर्छौँ। दुवै हात अगाडि, दुईटै हात अगाडि। मेरो एउटा हातमा माइक भएको हुनाले हो। दुईटै हात अगाडि। एकचोटि क्लकवाइज, पाँचचोटि क्लकवाइज, पाँचचोटि एन्टी क्लकवाइज हामीले गर्छौँ। यो रिस्ट मात्रै चलाउनु होला है, यस्तो होइन, रिस्ट मात्रै चलाउनु होला। त्यस पछाडि हामीले सोल्डरतिर साइडबाट, अब स्पेस छैन भने अगाडिबाट 5, 6, 7, 8, 9, 10। त्यस पछाडि हामीले बसेरै गर्दाखेरि चाहिँ अब खुट्टाको क्लकवाइज र एन्टी क्लकवाइज गरौँ। ढाड सिधा राख्नु होला है, यहाँहरू अरेस चाहिँ सकेसम्म नलाउनु होला। क्लकवाइज र एन्टी क्लकवाइज गरेर 5, अर्को खुट्टा 1, 2, 3, 4, 5। त्यस पछाडि हामीले हल्का हातलाई चाहिँ यस्तो कप, यसरी थोरै कप बनाएर दुईटै हातलाई आँखामा लैजाने, लैजाने। त्यसको लागि दुईटै हातलाई रगड्नु होला। अब त्यो ऐको जस्तो कप बनाएर आँखामा त्यसको तातोपनलाई महसुस गर्नु होला। एकछिन दुईटै आँखा बन्द गर्नु होला। हात हत्केला चाहिँ रगड्दाखेरि तातो महसुस हुनु पर्यो। त्यो तातोपनलाई चाहिँ आँखामा लैजानु होला। दुवै हात तल। यो सामान्य कुनै पनि योग अभ्यास गर्नुभन्दा अगाडि चाहिँ सूक्ष्म व्यायाम अथवा स्ट्रेचिङहरू गर्नुपर्ने हुन्छ, त्यस कारणले हो। अब सूर्य नमस्कारको बारेमा यहाँहरू कतिजनाले सुन्नुभएको छ? छैन। सूर्य नमस्कार चाहिँ खासमा उठेरै गर्नुपर्ने हुन्छ। त्यो 12वटा स्टेपको हाम्रो योगासन हो। त्यो चाहिँ कम्प्लिट एक्सर्साइज प्याकेज हुन्छ। शरीरको चाहिँ सबैभन्दा सानो सानो अङ्गदेखि लिएर सबै मुटुको धड्कनदेखि लिएर सबै चाहिँ उसले चलाउने काम गर्छ। यो चाहिँ कम्प्लिट प्याकेज हो। हामीले चाहिँ यदि सक्नुहुन्छ, यदि यहाँहरूलाई अब कम्मरको समस्या छैन, घुँडाको समस्या छैन, स्वस्थ नै हुनुहुन्छ भने चाहिँ सूर्य नमस्कार चाहिँ कम्तीमा पनि दिनमा एकपटक चाहिँ 15 देखि 20 चोटि चाहिँ गर्न भनेर चाहिँ हामीले प्रिस्क्राइब गर्छौँ। यो चाहिँ कम्प्लिट एक्सर्साइज प्याकेज हुन्छ। अब धेरै जसो हामीले समय भ्याउँदैनौँ, त्यही भएर हामी बसेरै गर्न मिल्ने गरेर चाहिँ थोरै मोडिफिकेसन यसमा छ। 12वटा स्टेप नै हुन्छ। अब उठेर गर्नु जतिको इफेक्टिभ त अभियसली हुँदैन, त्यसले अलिकति बढी इफेक्टिभ त हुन्छ नै, तर पनि अब केही पनि नगर्नुभन्दा चाहिँ यो गर्नु बेस्ट हुन्छ। सर्वप्रथम चाहिँ हामी नमस्कार आसनबाट सुरु गर्छौँ। दुई हात जोडेर छातीमा लगेर नमस्कार गर्छौँ। ढाड सिधा, अनि यो औँलाहरू पनि, यो एल्बोहरू पनि एकदम सिधा स्ट्रेट राख्नु होला। गर्दन सिधा अगाडि हेर्नु होला। ढाड सिधा, ढाड सिधा। त्यस पछाडि हामीले यो समयमा चाहिँ सामान्य श्वास प्रश्वास गऱ्यौँ। अब श्वास लिँदै हामी दुइटै हातलाई फैलाएर आकाशतर्फ लगेर अनि माथि हेर्छौँ। जतिसम्म पछाडि जान सक्छौँ जाउँ, अनि माथि हेर्ने, आँखा माथि हेर्ने, दुइटै हात स्ट्रेट मजाले फैलाएर माथि हेर्नु होला। ल सास छोड्दै अगाडि आउनु होला। सास छोड्दै अगाडि आउनु, दुवै दुइटै आउनु सकिन्छ। अलिकति पछाडि पछाडि सरेर गर्ने अब छोड्दै अगाडि भयो। अब फेरि श्वास लिँदै हामी चाहिँ एउटा खुट्टालाई, श्वास लिँदै हामीले खुट्टालाई राख्यौँ र गर्दनलाई पहिला झुकायौँ। गर्दनलाई झुकाउने कोसिस गर्नुहोला। अब फेरि श्वास लिँदै पछाडि हेर्ने, ढाडलाई मजाले स्ट्रेच गर्नुहोला, गर्दन सिधा अनि आकाशतर्फ हेर्ने, मतलब सिलिङतर्फ हेर्ने। त्यस पछाडि दुइटै खुट्टा सिधा उठाउनु, ढाड सिधा, अरेस नलाउनु होला, सिधै। सामान्य श्वास प्रश्वास, ह्यान्ड्स अन थाई, एकछिन होल्ड गरौँ। त्यस पछाडि अघि हामीले राइट खुट्टालाई बेन्ड गरेका थियौँ भने अब हामीले लेफ्ट खुट्टालाई बेन्ड गर्छौँ। दुईटै हातले यो घुँडालाई पनि समाउनु होला र झुक्छौँ।
दुईटै खुट्टा तल। फेरि हामीले पछाडि हेर्छौँ। दुईटा हातहरू मजाले फैलाउनु होला। श्वास छोड्दै अगाडि, फेरि एकपटक श्वास छोड्दै पछाडि, र फेरि हामी अगाडिकै पोजिसनमा आउँछौँ। नमस्कार आसन। फेरि एकपटक गरौँ है। एक, पछाडि, श्वास लिँदै पछाडि जानुहोला, श्वास छोड्दै अगाडि, त्यस पछाडि राइट खुट्टा बेन्ड, झुकाउनु, माथि हेर्नु, श्वास लिँदै दुईटै खुट्टा सिधा। अब जतिसम्म होल्ड गर्न सक्नुहुन्छ होल्ड गर्नुहोला। त्यस पछाडि हामीले फेरि लेफ्ट खुट्टा माथि, श्वास लिँदै माथि, दुईटै खुट्टा तल। त्यस पछाडि हामी पछाडि, अगाडि, श्वास छोड्दै फेरि पछाडि, श्वास लिँदै र नमस्कार। यति गर्नुभयो भने चाहिँ हामीले दिनभरि बस्दाखेरि चाहिँ हाम्रो ढाड मांसपेशीहरूमा पर्ने प्रेसरहरू चाहिँ हामीले अलिकति कम गर्न सक्छौँ। अनि अब प्रायः चाहिँ हाम्रो कस्तो बानी हुन्छ भने हामी दिनभरि सिधा बसेका छौँ भनेर चाहिँ हामी ढुक्क भएर बस्छौँ कि हामी सिधा बसेका छौँ, म यस्तो गरेको छैन, उस्तो गरेको छैन, म सिधा बस्छु, त्यही पनि मेरो ढाडमा समस्या हुन्छ भन्ने यहाँहरू कतिजनाको जिज्ञासा होला। कस्तो हुँदो रहेछ भने पहिला पहिला चाहिँ अब 8-10 वर्ष अगाडिसम्म चाहिँ ढाड सिधा राख्नुहोस्, ढाड सम्बन्धी रोग लाग्दैन भन्ने नै थियो। अब अहिले चाहिँ कस्तो छ भने your best posture is your next posture भनेको तपाईँ चलिराख्न पऱ्यो, सिधा बसेको छु भनेर मात्रै ढुक्क हुनु भएन। तर तपाईँ यसरी बसिराख्नु भएको छ, एकछिनपछि फेरि यसो गरिरहनु भएको छ, फेरि चलिराख्नु भएको छ, हिँडिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ बढी इफेक्टिभ हुन्छ भनेर चाहिँ अहिले साइन्सले पनि प्रुभ गरिसकेको छ। त्यही भएर स्ट्रेट बसेको छु भनेर मात्रै ढुक्क भएर बस्न चाहिँ पाइएन। अब हामी चाहिँ चल्न पऱ्यो। प्रत्येक 1 घन्टामा चाहिँ तपाईँहरू उठेर जसरी सकिन्छ अब एक्सर्साइज स्ट्रेचिङहरू गर्न सकिन्छ भने यसरी यसरी होइन स्ट्रेचिङहरू गर्नु पऱ्यो। त्यस पछाडि अब हाम्रो अब सामान्यतया यो कम्मरलाई चाहिँ सर्लक्क यसरी घुमाइहाल्ने बानी हुन्छ, त्यो चाहिँ गर्न भएन, सामान्य स्ट्रेचिङहरू चाहिँ गर्नुपर्छ। कुनै पनि एक्सर्साइजहरू सुरु गर्नुभन्दा अगाडि तपाईँले यदि कसैले फिजियोथेरापिस्टको कन्सल्टेसनहरू लिइराख्नु भएको छ भने चाहिँ उहाँहरूले भन्नुभएको होला कि हामीले कुनै पनि अब जस्तै गर्दनको समस्या छ, गर्दनको लागि फिजियोथेरापी गरिरहनु भएको छ भने सुरुमा चाहिँ त्यसलाई चाहिँ चलाउने काम गर्नु, दायाँ बायाँ हेरेर चलाउने, तलमाथि हेरेर चलाउने, त्यस पछाडि रोटेसन गरेर चलाउने, त्यो गरिसकेपछि मात्र गर्दनको एक्सर्साइजहरू गर्न मिल्छ। अनि हातहरूको एक्सर्साइजहरू गरिरहनु भएको छ भने पनि रोटेसनहरू गरेर मात्रै गर्न मिल्छ। सोल्डरको एक्सर्साइज गरेर गरिरहनु भएको छ भने पनि त्यसको थोरै सूक्ष्म व्यायाम, त्यसको थोरै त्यसलाई चलाउने गरिसकेपछि मात्रै एक्सर्साइज गर्न मिल्छ। त्यो चाहिँ यहाँहरू सबैजनाले विचार गर्नुहोला। त्यस पछाडि अब यो सानो एउटा स्ट्रेचिङ पछाडि चेयर सूर्य नमस्कार पछाडि चाहिँ हामी थोरै प्राणायामतिर लागौँ। ढाड सिधा राखौँ, ढाडलाई सिधा राख्नु होला। यो प्राणायाम गर्दाखेरि चाहिँ ढाड सिधा राख्न जरुरी नै हुन्छ, किनभने एकतिरबाट चाहिँ हामीले लाभ लिइरहेछौँ प्राणायाम सम्बन्धी, हाम्रो श्वास प्रश्वास सम्बन्धी लाभ लिइरहेछौँ, अनि अर्कोतिरबाट चाहिँ हाम्रो ढाड यसरी बाङ्गो भइरहेछ भने चाहिँ फेरि ढाडको समस्या आउने समस्या हुन्छ। त्यही भएर चाहिँ हामीले प्राणायाम गर्दाखेरि बसेर गरिरहेछ भने सुखासनमा पहिले चाहिँ बसेर जसरी सजिलो हुन्छ त्यसरी बसेर उठ्दाखेरि चाहिँ ढाड सिधा राख्ने, त्यस पछाडि हाम्रो हातको चाहिँ ध्यान मुद्रामा राख्ने, यो दुईवटा औँला बुढी औँला र चोर औँलाई चाहिँ टच मात्र गराउने र दायाँ बायाँ राख्नु होला। त्यस पछाडि हामीले लामो सास लिन्छौँ, 5 पटक चाहिँ हामीले लामो इनहेल र एक्सहेल गर्छौँ। आँखा बन्द गर्नु होला, लामो सास लिउँ, हातलाई तल थाइमा राख्नु होला।
मुद्रालाई हातमा पहिला थाइमा राख्नु। फेरि लामो एकपटक आँखा बन्द नै गर्नु होला। आँखा बन्द गरेर लामो श्वास लिनु। छातीमा मजाले श्वास भरिसकेपछि बल्ल छोड्नु होला। मुखबाट एक्सहेल गर्नु। फेरि एकपटक सकिन्छ भने जतिसम्म सकिन्छ 1 2 3 4 5 6 7 8 9 10 सेकेन्डसम्म होल्ड गरेर श्वासलाई फाल्ने। फेरि एकपटक लामो श्वास लियो। छाती मजाले फुलेको हुनु पर्यो। लामो वान्स अगेन। फेरि अब एकचोटि इनहेल गरौँ, मजाले इनहेल गरौँ, होल्ड होल्ड होल्ड, ब्रेथलाई होल्ड गरौँ, होल्ड गरौँ, होल्ड गरौँ, होल्ड गरौँ। त्यस पछाडि हातलाई रगड्ने। आँखा कुनै पनि योग प्राणायाम गरिसकेपछि आँखा झ्याप्पै खोल्ने गर्दै चाहिँ नगर्नु होला। हातलाई पहिला तातो बनाउनु पर्यो। त्यस पछाडि त्यो हत्केलाको तातोलाई चाहिँ हामी आँखामा लैजान्छौँ। अनि हत्केलाभित्रै आँखा खोलेपछि बल्ल बाहिरमा हामी एक्सपोज हुन्छौँ। किन भन्दाखेरि चाहिँ हामी जति नै साधारण लागे पनि हामी योग प्राणायामहरू अनुलोम विलोमै गर्दाखेरि पनि हामी अर्कै जोनमा पुगेर हुन्छौँ कि हाम्रो शरीरको चाहिँ के के कुरा भइरहेछ भनेर हामी त्यो नियन्त्रण गर्न खोजिरहेको हुन्छौँ। त्यही भएर चाहिँ आफै आउटर वर्ल्डमा चाहिँ एक्सपोज हुनु चाहिँ त्यति राम्रो मानिँदैन। त्यही भएर सधैँभरि हत्केलालाई रगड्ने, हत्केलाभित्रै आँखा खोल्ने, त्यस पछाडि बाहिर खोल्ने। अनुलोम विलोम यहाँहरूले सुन्नुभएको छ त? प्र्याक्टिस गर्नुहुन्छ कसैले? डेली प्र्याक्टिस गर्नुहुने कोही हुनुहुन्छ भने हात उठाइदिनु न। छैन है? सुन्नु चाहिँ भएको छ। अनुलोम विलोम भनेको चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्याहरू भनौँ अथवा श्वास प्रश्वासलाई चाहिँ मजबुत गराउने चाहिँ एउटा आयुर्वेदमा वर्णन गरिएको प्राणायाममा अन्तर्गत पर्दछ। यसले चाहिँ अब बच्चा बेलादेखि प्र्याक्टिस गर्ने हो भने चाहिँ यसले चाहिँ मेमोरी पावर, कन्सन्ट्रेसन पनि बढाउँछ भनेर चाहिँ यो प्रुभ नै भएको छ साइन्सबाट। त्यही भएर चाहिँ यो चाहिँ सानै एजदेखि नै हामीले चाहिँ अनुलोम विलोम चाहिँ बच्चाहरूलाई अथवा आफैले पनि प्र्याक्टिस गरेर एउटा इक्जाम्पल चाहिँ सेट गर्नुपर्छ। यो एकदमै मैले केही पनि योगको मैले केही पनि जान्दिनँ भन्नुहुन्छ भने पनि एउटा सूर्य नमस्कार र अनुलोम विलोम अनि एउटा भ्रामरी अहिले मैले सिकाउँछु, यति तिनवटा मात्रै गर्नुभयो भने पनि योगबाट प्राप्त हुने सबै कुराहरूको चाहिँ हामीले त्यो लाभ चाहिँ पाउँछौँ, हाम्रो शरीरले पाउँछ। अनुलोम विलोमको प्र्याक्टिस गरौँ। अघि नै मैले भने जस्तो एउटा हातलाई चाहिँ ध्यान मुद्रामा राखौँ, देब्रे हातलाई चाहिँ, त्यस पछाडि दाहिने हातको चाहिँ बुढी औँलाले चाहिँ दाहिने नाक बन्द गर्ने, बायाँबाट श्वास फाल्ने, श्वास लिने, बायाँबाट चाहिँ श्वास लिने, लेफ्टबाट श्वास लियौँ। अब लेफ्टलाई बन्द गरेर राइटबाट फाल्छौँ, फेरि राइटबाटै श्वास लिन्छौँ र लेफ्टबाट फाल्छौँ। ढाड सिधा राख्नु होला ढाड। यो चाहिँ बल्ल एक भयो, एक साइकल भयो अनुलोम विलोमको। फेरि एकचोटि प्र्याक्टिस गरौँ। लेफ्टबाट श्वास लिने, लेफ्टबाट श्वास लिनु होला, लेफ्ट बन्द गरेर राइटबाट फाल्नु होला, अनि राइटबाटै श्वास लिने, लेफ्टबाट फाल्ने। आँखाहरू क्लोज नै रहनु भयो भने राम्रो। फेरि एकपटक लेफ्टबाट श्वास लिने, लेफ्टलाई बन्द गरेर राइटबाट फाल्ने, राइटबाटै श्वास लिने, लेफ्टबाट फाल्ने। फेरि एकपटक लामो लामो श्वास, जति सास भर्न सकिन्छ भर्ने। लेफ्टबाट श्वास लिने, लेफ्ट बन्द गरेर राइटबाट फाल्ने र राइटबाटै श्वास लिने, लेफ्टबाट फाल्ने। फेरि अन्तिम एकपटक गरौँ। लेफ्टबाट श्वास लिने, राइटबाट फाल्ने, राइटबाटै श्वास लिने र लेफ्टबाट फाल्ने। अब एकछिन फेरि हत्केला रगड्ने, आँखा एकैचोटि बाहिर यसो एक्सपोज नगर्ने, हत्केला रगड्ने, त्यस पछाडि आँखामा त्यो तातोपनलाई लैजाने, हत्केलाभित्रै आँखा खोल्ने र बाहिर। यो चाहिँ अघि नै मैले भने जस्तो श्वास प्रश्वास सम्बन्धी समस्या छ भने एकदमै राम्रो हुन्छ, छैन भने पनि हाम्रो डेली पोल्युसनमा एक्सपोज भइरहन्छौँ, हाम्रो लङ्सहरू यसै पनि विक भइरहन्छ, त्यसलाई चाहिँ हामीले केही हदसम्म चाहिँ न्यूनीकरण गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ अब तिनवटा मेन गर्नै सकिँदैन भने पनि एउटा सूक्ष्म व्यायाम गर्न सकियो, अगाडि स्ट्रेचिङहरू, त्यस पछाडि सूर्य नमस्कार, अनि यो अनुलोम विलोम, अनि एउटा भ्रामरी भनेर छ। भ्रामरी चाहिँ, भ्रामरी भनेको शब्द चाहिँ भमराबाट आएको हो, संस्कृत शब्द भमराको जस्तो आवाज निकालिन्छ यसमा, त्यही भएर यसलाई भ्रामरी भनिन्छ। भ्रामरी चाहिँ हाम्रो जर्मनमा गरिएको एउटा रिसर्चमा पनि भ्रामरी गरे पछाडि र गर्नुभन्दा अगाडिको कहिले पनि भ्रामरीको एक्सपोजरै नभएको बिरामीमा अथवा एउटा रिसर्चको सब्जेक्टमा चाहिँ गरिसकेपछि चाहिँ उसको दिमागमा हुने अल्फा बिटा वेभ्स नै चाहिँ फरक नै थियो अरे। त्यही भएर चाहिँ हामीले मेमोरी पावर, कन्सन्ट्रेसन अथवा रोग विशेष नै भन्ने हो भने नि एङ्जाइटी, डिप्रेसन कसैलाई छ, माइग्रेन छ भने एकदम रामबाण नै हुन्छ। भ्रामरी चाहिँ एकदमै राम्रो हुन्छ। त्यही भएर भ्रामरी चाहिँ हामीले प्र्याक्टिस गर्नुभयो भने एकदमै राम्रो हुन्छ। सर्वप्रथम चाहिँ हामीले दुईटा हातले कान बन्द गर्ने, दुईटा हातले कान बन्द गर्छौँ, दुईटा हातले कान बन्द गर्छौँ। अब अहिले चाहिँ ट्याप्पै बन्द नगर्नु होला, किनभने मैले बोलेको सुन्नुपर्छ, त्यही भएर दुई कान थोरै लाइट बन्द गरेर दुईटा यो चोर औँला र माझे औँलाले आँखा माथि राख्छौँ। त्यस पछाडि एउटालाई चाहिँ यो हामीले अप्पर लिपभन्दा माथि राख्छौँ, यो साइली औँलालाई चाहिँ साइली औँलालाई अप्पर लिपभन्दा माथि र कान्छी औँलालाई चिनमा राख्छौँ, चिनमा राख्छौँ ठ्याक्कै। अब चाहिँ के गर्छौँ भन्दाखेरि ठ्याक्कै यो यस्तो पोजिसन हुन्छ। अब यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि लामो सास लिन्छौँ र छोड्दाखेरि चाहिँ भमरा जस्तो आवाज निकाल्छौँ। भ्रामरी भनेकै दुईवटा हातले गर्नु, भ्रामरी भनेकै भमरा शब्दबाट आएको हो, त्यही भएर भमरा जस्तो आवाज निकाल्छ। कस्तो गर्छ भन्दा लामो सास लियो अनि गरेर हमिङ साउन्ड निकाल्दै छोड्छौँ है त। र कान बन्द गर्नु होला, त्यो आवाज चाहिँ आफ्नो भित्र केन्द्रित हुन पऱ्यो। लामो सास लिनु होला, कान बन्द गर्नुहोस्, लामो सास लिनु, ठुलो आवाज निकाल्नु, शर्माहरूको आवाजै सुनिएन। लामो सास लिनु, कान बन्द गरेर लामो सास लिनु, छोड्दाखेरि फेरि एकपटक लामो सास लिनु होला, फेरि एकपटक अन्तिम पटक लामो सास लिनु होला, श्वास मजाले भर्नु होला। आँखा नखोलिकनै दायाँ बायाँ हात राख्नु होला त, दायाँ बायाँ त्यो थाइमा राख्नु होला, आँखा नखोल्नु होला, दुईटा हात तल, आँखा नखोल्नु होला, आँखा बन्द, आँखा बन्द, दायाँ बायाँ थाइमा राख्नु होला तल। अब हामीले चाहिँ अन्तिममा चाहिँ ओम उच्चारण गरेर चाहिँ यो प्राणायामको सेसनलाई कम्प्लिट गर्छौँ। लामो सास लिएर हामीले ओमलाई चाहिँ अ, उ र म तिन चरणमा यसलाई चाहिँ ओम उच्चारण गर्छौँ। लामो सास लिउँ। फेरि लामो सास लिउँ। हामीले यो तिन चरण आँखा नखोल्नु होला है यहाँहरू कसैले। हामीले यो तिन चरणमा किन गरिदियौँ भन्दाखेरि अ भन्ने शब्द त्यो त्यसले चाहिँ हाम्रो नाभिभन्दा मुनिको भागलाई चाहिँ जागरुक गराउँछ भन्ने आयुर्वेदमा वर्णन गरेको छ। त्यस्तै उ भनेर बिचमा गरेकोले चाहिँ नाभिदेखि कण्ठसम्मको भागलाई चाहिँ जागरुक गराउँछ। त्यसै गरी म भनेर लास्टमा गर्दाखेरि तपाईँले आफ्नै त्यो टाउकोमा मात्रै महसुस भयो होला, कण्ठदेखि माथिसम्मको भागलाई चाहिँ जागरुक गराउँछ भनेर चाहिँ त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ तिन चरणमा गर्छौँ। अब एकपल्ट फेरि हामी लास्ट अब म सँगसँगै एउटा श्लोक भनौँ है लास्टमा। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। ओम सर्वे भवन्तु सुखिनः, सर्वे।